इतिहासको दोस्रो पुस्तक अध्याय 34। योशियाका सुधारहरू। राजगद्दी आरोहण गर्दा योशियाह 8 वर्षका थिए। तिनले यरूशलेममा 31 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे। तिनी दाहिने देब्रे नलागी आफ्ना पुर्खा दाउदका सबै चालहरूमा हिँडे। तिनका राजकालको 8औं वर्षमा तिनी जवान छँदा तिनले आफ्ना पुर्खा दाउदका परमेश्वरलाई खोज्न सुरु गरे। अनि 12 वर्षमा यहूदा र यरूशलेममा भएका डाँडाहरूका थानहरू र अशेरा देवीका खम्बाहरू पनि खोपेर बनाएका र ढलौटे मूर्तिहरू हटाउन सुरु गरे। बाल देवताहरूका वेदीहरू तिनले भत्काउन लाए र तिनीहरूका माथि भएका धूप वेदीहरू टुक्रै टुक्रा पारे। तिनले अशेरा देवीका खम्बाहरू र अरू सबै मूर्ति र प्रतिमाहरू टुक्रा टुक्रा पारेर धुलो पिठो बनाएर तिनलाई बलिदान चढाउने मानिसहरूका चिहानहरूमाथि छरिदिए। तिनले तिनका पुजारीहरूका हड्डी पनि तिनीहरूकै वेदीहरूमा जलाइदिए र यसरी तिनले यहूदा र यरूशलेमलाई शुद्ध पारे। तिनले मनश्शे, एफ्राइम, सिमियोन र नप्तालीहरूसम्मका सहरहरू र तिनका वरिपरिका भग्नावशेषहरूमा भेट्टाएका तिनीहरूका वेदीहरू र अशेरा देवीका खम्बाहरू भत्काइदिए अनि ढालेर बनाएका मूर्तिहरूलाई तिनले धुलो पिठो पारिदिए। इजरायलको देशभरि नै भएका धूप वेदीहरूलाई तिनले नाश गरे। त्यसपछि तिनी यरूशलेममा फर्के। योशियाका राजकालको 18 वर्षमा देश र मन्दिरलाई शुद्ध पार्नलाई तिनले असल्याका छोरा सापान, सहरका शासक मासेयाह र राज्यका लेखापाल योआहाजका छोरा योआलाई परमप्रभु तिनका परमेश्वरको मन्दिर मर्मत गर्न पठाए। तिनीहरू प्रधान पुजारी हिल्किया कहाँ गएर तिनलाई परमप्रभुको मन्दिरमा ल्याएका रुपैयाँ पैसा दिए, अर्थात् ती पैसा जो द्वारपालको काम गर्ने लेबीहरूले मनश्शे, एफ्राइम र इजरायलका बाँकी रहेका सबै मानिसहरू अनि यहूदा, बेन्यामिन र यरूशलेमका सबै बासिन्दाहरूबाट पनि जम्मा गरेका थिए। तिनले त्यो पैसा परमप्रभुको मन्दिरमा काम गर्नेहरूका मुख्य कर्मचारीहरूका हातमा दिए र मन्दिरमा काम गर्ने मानिसहरूले त्यो पैसा मन्दिरको मर्मत र त्यसलाई सुदृढ पार्न प्रयोग गरे। तिनीहरूले त्यस पैसाबाट यहूदाका राजाहरूले नष्ट हुन छोडिएका भवनहरू मर्मत गर्न काटेका ढुङ्गा अनि दलेन र सत्तरीका काठहरू किन्न पनि सिकर्मी र डकर्मीहरूलाई दिए। यी मानिसहरूले इमान्दारी साथ काम गरे। तिनीहरूले मरारी वंशका लेबीहरू यहत र ओबदिया अनि कहातका वंशका जकरिया र मशुल्लामको रेखदेखमा काम गरे। यिनीहरूको अधीनमा मजदुरहरू पनि थिए अनि सबै किसिमका काम गर्ने मानिसहरूको हेरविचार गर्ने यिनीहरूले नै गर्थे। सबै लेबीहरू चाहिँ सङ्गीतमा निपुण थिए। तिनीहरूमध्ये कोही सचिव, कोही शास्त्री र